हामी 20औं शताब्दी जुन बितेको शताब्दी, यी सबै धेरै दर्शनहरूको चाहिँ एउटा क्लाइमेक्स थियो, हेर्नुहोस्, एपेक्स हो त्यो। 20औं शताब्दीमा जति पनि सामाजिक, आर्थिक, राजनैतिक दर्शनहरू 18औं, 17औं, 18औं शताब्दीदेखि निर्माण हुँदै आएका, विकसित हुँदै आएका सबै चाहिँ तपाईँको दर्शनहरूको प्रयोग 20औं शताब्दीमा पाइन्छ। हेर्नुहोस्, अब 21औं शताब्दीमा प्रवेश गरिसकेपछि अब कुन दर्शन हो त? मार्क्सवादले अहिले हामीलाई गाइड गर्न सक्दैन। मार्क्सवादको त सबभन्दा ठुलो दुर्भाग्य के भयो भन्दाखेरि जहाँ उनको नाममा प्रणाली बन्यो त्यहाँबाटै मार्क्सवादी सोचहरू भाग्नुपर्ने अवस्था आयो। किन तपाईँको चाहिँ नि के अरे यो अमेरिकामा नोम चोम्स्की जस्तो मान्छे चीनमा बन्न सक्दैन, किन हिजोको सोभियत सङ्घमा बन्न सकेन? होइन, मार्क्सले सबैभन्दा बढी आलोचना गरेको र त्यो अन्तमा ढल्नुपर्छ ढाल्नुपर्छ भनिएको प्रणालीमा चाहिँ नोम चोम्स्की निस्कन सक्छ, होइन? उनले आफैले उनको नाममा बनेका प्रणालीमा चाहिँ नि किन निस्कन सक्दैन भनेपछि मेरो चाहिँ भनाइ के हो भनेदेखि तपाईँ जुन दिन सोभियत सङ्घ बन्यो, लेनिनले सत्ता अब यो भनौँ न अब एक प्रकारले सोकल मार्क्सवादी क्रान्ति सम्पन्न गरे, त्यो दिनदेखि तपाईँको सबै विचार पोलिट ब्युरोको कब्जामा गयो, होइन? वान पार्टी भइसकेपछि त्यहाँ त कुनै यो सब उनै भएन, होइन? त्यसपछि अलिकति न्यू लेफ्ट के लेफ्ट बाहिर बिस्तारै बिस्तारै त्यो विचारको, मार्क्सको विचारको प्रभाव चाहिँ बाहिर संसारमा फैलिरहेको थियो। 20औं शताब्दीसम्म यसले धेरै किसिमबाट काम गर्यो। अरू अब उदारवाद भनौँ या चाहिँ समाजवाद जति पनि छन् ती वादहरू 20औं शताब्दीसम्म काम गरे। 21औं शताब्दीमा आइपुग्ने बित्तिकै तिन चार कुरा हेर्नुहोस्, अहिले प्रविधिमा, यो सूचना प्रविधिमा व्यापक ठुलो परिवर्तन आयो, होइन? अब यो के भन्छ कति भयो र हामीले प्रयोग गर्न थाल्यौँ 1990को दशकदेखि हो मोबाइल, होइन? त्योभन्दा 10 वर्ष अगाडि विश्वमा आउन थालेको थियो होला, 1980s को अर्ली एटिजमा आयो जस्तो लाग्दछ मलाई। त हामी कहाँ त अर्ली नाइन्टिजमा बल्ल, अर्ली पनि मिड नाइन्टिज, मिड नाइन्टिजमा, होइन?
अर्ली पनि होइन, अझै मिड लेटतिर। हजुर,
मैले लिँदाखेरि चाहिँ 2000 लागिसकेको थियो कि जस्तो लाग्दछ, हेर्नुहोस्, होइन? अब तर यसले यति चाँडो प्रभाव पार्यो कि तपाईँको यति व्यापक र पछिल्लो उसमा आएको सोसियल मिडिया, इन्टरनेटको यो एक्सेसिबिलिटी सबै कुरा हुँदाखेरि त अब यो चाहिएन। अब यहाँनिर मलाई के लाग्दछ, मैले सकिरहेको छैन, हेर्नुहोस्, यो तपाईँसँग म एडमिट गर्दछु कि अहिलेको यो चाहिँ एउटा त मैले यो नयाँ किसिमको रिसर्च गर्न सकिरहेको छैन, मलाई पनि यो आफैभित्र प्रश्न छ कि अहिलेको हाम्रो के दर्शन हो, के मूल्य पद्धति हो जसले हामीलाई चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो समाजलाई एउटा दिशानिर्देश गर्दछ। मैले हिजो बुझेको मूल्य पद्धतिले अब दिशानिर्देश मलाई त गर्ला, तर मलाई गरेर के गर्ने, नयाँ पुस्तालाई गर्न पटक्कै सकेको छैन। त्यसकारण यो के हो भन्ने कुरा मलाई एउटा प्रश्न लाग्दछ। मैले अलि अगाडि यसको बारेमा थप अध्ययन गर्न खोज्दा के पाएँ भनेदेखि यो सङ्कट चाहिँ विश्वव्यापी सङ्कट रहेछ, यो अमेरिकामा पनि छ, युरोपमा पनि छ, सबै भागमा छ। अब हामी कहाँ हामीले आफैले देख्यौँ, होइन? अब हाम्रो त लगभग अस्थिरता छ, डेलिभरी गर्न सकेन भनेर। युरोप र अमेरिका त हाम्रोमा धेरै एडभान्स उसमा छन्, किन त्यहाँ पनि मान्छेमा त्यो चाहिँ असन्तोष छ, छटपटी छ, होइन?
छटपटी छ होइन।
तपाईँको मलाई लाग्छ एउटा अमेरिकन वेबसाइटमा पहिला जेनजीको बारेमा मैले यसो खोलेर हेर्दै थिएँ, अहिले त्यो वेबसाइट बन्द छ, हेर्नुहोस्, उनीहरूले दिँदैनन्, अहिले उनीहरूले कन्ट्रोलमा गइरहेका छन्, किन गए त्यो बेग्लै कुरा, उनीहरूलाई पनि त्यो म्यानेज गर्न गाह्रो भयो। अहिले आइरहेछ नि विश्वव्यापी रूपमा एउटा एज, अब 16 वर्ष नभइकन चाहिँ नि नेटसँगको यो सोसियल मिडियासँगको उसलाई पहुँचलाई कसरी चाहिँ नि रोक्ने भने अस्ट्रेलियाले रोकिसक्यो, बेलायतले यही सोचिरहेको छ, क्यानाडाले उ भयो भन्ने यो अर्को वर्ष होला सायद, यो उसले यो स्ट्याम्बरको गभर्मेन्टले चाहिँ एनाउन्स गरेको थियो, अब नयाँ गभर्मेन्टले के गर्छ, होइन?
अस्ट्रेलियामा पनि कन्ट्रोल गरियो होइन, क्यानाडामा त।
त्यो खालको भनेपछि यो विश्वव्यापी एउटा चुनौतीको रूपमा आइरहेको छ। अर्कोतिर तपाईँको के भयो भन्दाखेरि मान्छे तत्कालको फाइदा खोज्छ।
यो चुनौती भन्नुभयो नि सर, वास्तवमा यो चुनौती हो कि राज्यले चाहिँ, सरकारहरूले चाहिँ चुनौती फिल गरेको छ सर?
होइन, यो चुनौती हो, होइन, चुनौती हो। कुन कुन अर्थमा भन्दा हेर्नु, यसको पछाडि तपाईँलाई एउटा दिशानिर्देश गर्ने ज्ञानको अभाव छ। मैले चुनौती त्यसो म एउटा पोलिटिकल साइन्सको अध्ययन गरिरहेको व्यक्तिको नाताले भन्दैछु यो कुरा, त्यो होइन, अवसर पनि छ, अवसरबाट बिल्कुलै हामी उ गर्न सक्दैनौँ।
किनभने कतिले त अवसर पनि मान्छन् नि त।
तर पहिलो चुनौती के हो भन्दाखेरि तपाईँसँग भ्याकुम छ कि, रिक्तता छ कि, राजनीतिलाई, राज्यलाई, समाजलाई एउटा हिजो लामो समयसम्म जसरी दिशानिर्देश गरिआएको थियो त्यो दिशानिर्देशनको आज रिक्तता छ त्यहाँ। अनि यो रिक्तता तपाईँको तत्कालको फाइदामुखी देखिन्छ। अहिले तपाईँले जुन भन्यो अहिलेको नयाँ पुस्ताको धेरै कुराहरू तत्कालको फाइदा प्रक्रियामा प्रवेश गर्दा त्यसले समय लिन्छ। तपाईँ यहीँ नेपालमा हेर्नुहोस् न, अहिले नेपालको प्रधानमन्त्रीको कार्यशैली यो चाहिँ नि प्रेसिडेन्टको ढाँचाको छ, सिस्टम त त्यो होइन हामीले खोजेको होइन। सायद अहिलेको प्रधानमन्त्रीलाई लाग्यो होला यो सिस्टमबाटको पछि लागेर मैले अपेक्षा गरेको डेलिभरी दिन सक्दिनँ।
मैले आफैले गर्नुपर्छ भनेर त्यो एउटा चाहिँ तपाईँको आफैले त्यो निर्देशन दिएर यसरी एउटा रिजल्टमा पुर्याउने खालको कार्य पद्धति देखा पर्यो। भनेपछि तपाईँको मैले खालि किन चुनौती भनेको भन्दाखेरि यो नयाँ उसमा यसलाई हामीले एउटा आकार दिन सकिरहेको छैनौँ। कुन किसिमबाट जाने त जसले अर्को 50 वर्ष राजनीतिलाई एउटा दिशानिर्देश गर्न सकोस्, होइन? त्यो विश्वव्यापी एउटा दर्शन, एउटा दृष्टिको खाँचो यहाँ छ।